अन्त्यमा एक भए प्रचण्ड, शेरबहादुर, माधव नेपाल, उपेन्द्र र बाबुराम भट्टराई। ओलीको गयो मध्यरातमा सातो। दर्शकवृन्द नमस्कार, यहाँलाई मेरो आफ्नै टिभी मिडियाको एक्सक्लुसिभ रिपोर्टमा पुनः स्वागत छ। दर्शकवृन्द, गत पुसमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर मध्यावधि चुनावको घोषणा गर्दा नेपाली कांग्रेसका धेरै नेताहरू चुनावप्रति मोहित देखिएका थिए। स्वयं पार्टी सभापति शेरबहादुर देउवाले समेत ओलीप्रति कडा रूपमा प्रस्तुत हुन सकेका थिएनन्। यतिसम्म कि सडक आन्दोलनमा रहेका अन्य दलसँग कांग्रेसले मोर्चाबन्दी गर्न समेत चाहेन र एक्लै कार्यक्रम गर्यो। तर प्रतिगमन भाग 2 मा भने नेपाली कांग्रेस फेरिएको छ। सुरुकै दिनदेखि कांग्रेस आक्रमण रूपमा देखा परेको छ र वामपन्थी दलहरूसँग उसले मोर्चाबन्दी कसेको छ। कांग्रेसका सभापति शेरबहादुर देउवा यसपटक भने आक्रमण रूपमा ओलीको कदम विरुद्ध मैदानमा उत्रिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा रचित प्रतिगमन भाग 2 ले मुलुक तरङ्गित छ। कोरोनाको महामारी चरम बिन्दुमा रहेको बेला शुक्रबार मध्यराती राष्ट्रपति भण्डारीले असंवैधानिक ढंगले संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेपछि विपक्षी दलहरूले अदालत र सडक दुवै ठाउँबाट संघर्ष गर्न संयुक्त निर्णय गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले संविधान धारा 76 को उपधारा 5 अनुसार बहुमतको सरकार गठनका लागि शुक्रबार पेशको दाबी खारेज गरेर राष्ट्रपतिले मुलुकलाई निर्वाचनतिर केपी ओलीको योजनालाई सघाएकी छिन्, जसको चौतर्फी विरोध जारी छ। किनभने 5 पुसमा संसद विघटन गर्दा प्रधानमन्त्री ओलीसँग बहुमत थियो, त्यसैले उनी वैधानिक थिए। वैधानिक प्रधानमन्त्रीले अवैधानिक ढंगले संसद विघटन गरेका थिए। तर 7 जेठमा प्रधानमन्त्री ओली आफै अवैधानिक ढंगले प्रस्तुत भएका छन् र अवैधानिक प्रधानमन्त्रीले अवैधानिक ढंगले असंवैधानिक विघटन गरेको कांग्रेसका नेताहरूले बताएका छन्। 5 पुसमा संसद विघटन हुँदा कांग्रेसका नेताहरू संसद पुनर्स्थापना कि निर्वाचन भन्नेमा दुई लाइन देखिएको थियो। संसद विघटनबारे पार्टीको औपचारिक निर्णय एउटै भए पनि त्यसबारे कांग्रेसका शीर्ष तहमा मत बाँझिएको थियो। कांग्रेस सभापति देउवा नै संसद पुनर्स्थापनाको पक्षमा खुलेर नआएको अवस्था थियो। देउवाको गतिविधि संसद पुनर्स्थापना भन्दा पनि निर्वाचनमुखी थियो। त्यति बेला कांग्रेसले फेस सेभिङका लागि मात्रै राजनैतिक लडाईँ थालेको जस्तो देखिन्थ्यो र त्यसले पार्टी कार्यकर्ताको तल्लो पंक्तिसँगै अलमल थियो। संसद विघटन विरुद्ध तत्कालीन नेकपाको प्रचण्ड, माधव नेपाल, जसपा, जनमोर्चा, विवेकशील साझाले कांग्रेसको नेतृत्वमा संयुक्त आन्दोलनका लागि इच्छा व्यक्त गरे पनि कांग्रेसले त्यसका लागि तयार भएको थिएन। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला पक्षको दबावका बावजुद पनि देउवा संयुक्त आन्दोलनका लागि राजी नभएपछि 5 पुसबाट 11 फागुनसम्म उनीहरूले छुट्टा छुट्टै आन्दोलन गरेको अवस्था थियो। तर फागुन 11 गते सर्वोच्च अदालतले पुनर्स्थापना गरेको संसद फेरि भङ्ग गरिएपछि भने कांग्रेस फ्रन्ट लाइनमा आएको छ। 5 पुसमा संसद विघटन हुँदा निर्वाचनतिर जानुपर्ने विषयमा वकालत गर्दै सभापति देउवाका ब्रेन मानिने रमेश लेखकका अनुसार यति बेला कांग्रेस अलमलमा छैन। पुस 5 मा संसद विघटन हुँदा चुनावमा जाने कि संसद पुनर्स्थापना जाने भन्नेमा अलमल थियो। यति बेला संसद पुनर्स्थापनाका लागि न्यायिक र राजनीतिक लडाईँ लड्न कांग्रेसका सम्पूर्ण रूपमा तयार छन्। यसअघि संसद पुनर्स्थापनाका एजेन्डाले पार्टीलाई डोर्याउन निकै संघर्ष गरेका रामचन्द्र पौडेलका अनुसार पनि यति बेला प्रधानमन्त्री राष्ट्रपतिको कदम विरुद्ध सिंह पार्टीको मिसन एउटै छ। कांग्रेसका नेता गगन थापाका अनुसार यसपटक पार्टी पंक्ति सम्पूर्णमा एक ढिक्का छ, कुनै अलमल छैन। उनले रातो पार्टीसँग भने प्रधानमन्त्री र राष्ट्रपतिबाट असंवैधानिक कदम चालिएको र पार्टीको नेतृत्वलाई अपमानित गरिएकोले कांग्रेस जन्म आकांक्षा छ। प्रधानमन्त्री र राष्ट्रपति संगठित असंवैधानिक कदम बढ्दै जान्छ भन्नेमा कांग्रेसभित्र बुझाइमा प्रष्टता छ। अब यस विरुद्ध लड्ने हो भने जे होस् जोस होस् दुवैले यस कुरालाई मनन गरी सही ढङ्गले सर्वोच्च अदालतले आदेश दिन सक्छ भन्ने यति बेला बुझिएको छ। त्यसैगरी सरकार गठनका लागि विपक्षी गठबन्धनले 149 जना सांसदको समर्थन प्राप्त गरेको कांग्रेसका सभापति शेरबहादुर देउवाले ओली विरुद्धका लडाईँका लागि बलियो साथ पाउने परिस्थिति बनेको छ। जेठ 7 को कदम विरुद्ध सुरुमा छुट्टा छुट्टै विगतै जारी गरेका आफ्नो मत राखेका पाँचवटै शक्ति एक ठाउँमा उभिएका छन्। शुक्रबार राति संसद विघटन भएपछि शनिबार बिहानदेखि त्यस विरुद्ध न्यायिक तथा राजनैतिक लडाईँका लागि विपक्षी गठबन्धनहरू एक स्वरका साथ मैदानमा आएका छन्। कांग्रेसले शनिबार बिहान आन्तरिक छलफल रह्यो र कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठका पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारी समेत बैठकमा प्रधानमन्त्रीका गतिविधि र राष्ट्रपतिको कदम विरुद्ध न्यायिक र राजनैतिक लडाईँ लड्ने निष्कर्ष निकालेको थियो। कांग्रेसको उक्त निर्णयमा माओवादी केन्द्र, एमाले, खनाल नेपाल समूह, जनता समाजवादी पार्टीका उपेन्द्र यादव र बाबुराम भट्टराई समूह र राष्ट्रिय जनमोर्चाले सहमति जनाएको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा पाँचवटा दल र समूहबीच छलफल भई प्रधानमन्त्री र राष्ट्रपतिका कदम विरुद्ध उभिने सहमति सहित संयुक्त विज्ञप्ति पनि जारी भएको छ। संयुक्त विज्ञप्तिमा पनि प्रधानमन्त्री र राष्ट्रपतिका कदम विरुद्ध न्यायिक र राजनीतिक लडाईँ लड्ने उल्लेख भएको छ। त्यसपछि माओवादी केन्द्रले स्थायी कमिटी र जसपाको उपेन्द्र यादव पक्षको कार्यकारी बैठक भएको थियो। उक्त बैठकले विपक्षी गठबन्धनबीच भएको सहमतिलाई संस्थागत रूपमा स्वीकार गरेको छ। उनीहरूले सोही अनुसार अगाडि बढ्ने नीति बनाएको पाइन्छ। यस्तै न्यायिक लडाईँको तयारीका लागि शनिबार नै विपक्षी दलबीच सिंहदरबार स्थित काङ्ग्रेस संसदीय दलको कार्यालयमा छलफल भएको छ। शुक्रबार काङ्ग्रेस सभापति देउवाको पक्षमा हस्ताक्षर गर्न 149 जना सांसद साथमा सर्वोच्च अदालत जाने निर्णय पनि भइसकेको छ। त्यसका लागि उपत्यका बाहिर भएका विपक्षी सांसदलाई काठमाडौँ आउन निर्देशन पनि दिएको छ। काङ्ग्रेसका नेता रमेश लेखकले हाम्रो राजनैतिक लडाईँ सुरु भइसक्यो, हामीले नै संयुक्त विज्ञप्ति जारी गरेका छौँ, आजबाट हाम्रो न्यायिक लडाईँ सुरु हुने उनले बताएका छन्। काङ्ग्रेसको आक्रमण र कसिलो बन्दै गएको विपक्षी मोर्चा यति बेला प्रधानमन्त्रीका लागि ठूलै चुनौती हुनेछ। काङ्ग्रेसका नेता रामचन्द्र पौडेलका अनुसार फेरि संसद विघटन गर्ने निर्णय प्रधानमन्त्रीका लागि उकालो पर्छ। प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव, दुर्गा पौडेल सहितका सबै राजनीतिक शक्ति ध्रुवीकरण हुँदैछन्। राप्रपा र महन्तहरू ओली पक्षको पक्षमा गएका छन् भने पौडेलले केपि ओली दक्षिणपन्थी भएको उनले जनाएका छन्। अब केपि ओलीका लागि परिस्थिति निकै चुनौतीपूर्ण हुन्छ। काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार घोषणा गरेको चुनाव बहिष्कार गर्नु उपयुक्त हुने विषयमा परामर्श भइरहेको छ। पौडेलले भने काङ्ग्रेस निर्वाचन बहिष्कार गर्ने चरणमा पुगिसकेको छैन, तर 27 नम्बर यसलाई बहिष्कार गर्ने भन्ने चाहिँ कुरा छ। यसमा हामी परामर्श गर्दैछौँ, किनभने काङ्ग्रेस हिजो चुनाव भन्नेहरू पनि आज संसद पुनर्स्थापनाको मोर्चाको खडो रूपमा उत्रिएका छन्। काङ्ग्रेस मोर्चा बन्दीका साथ उभिँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिलाई सोच्न बाध्य बनाउने नेताहरू बताउँछन्। अहिले कोरोना महामारी छ, नभई संयुक्त रूपमा एउटा सशक्त आन्दोलन हुने थियो, त्यसले भयानक दबाब दिन्थ्यो पौडेल भन्छन्। तर अहिले कोरोनाले गर्दा अलि अप्ठ्यारो परेको छ। तर विपक्षी शक्ति सबैले पत्याउने आकारमा खडा भएकाले अन्तर्राष्ट्रिय शक्तिले पनि उपेक्षा गर्न नसक्ने पौडेलको दावी छ। यति बेला प्रधानमन्त्रीले उठाएको असंवैधानिक कदमको विरुद्धमा सबै शक्तिहरू एकजुट भइरहेका छन्। त्यसैगरी काङ्ग्रेसका युवा नेता थापाको बुझाइमा पनि यति बेला राष्ट्रपतिले प्रधानमन्त्रीको श्रृङ्खलाबद्ध असंवैधानिक कदमको प्रतिरक्षामा कोही आउने अवस्था छैन। हिजो शेरबहादुर देउवा पनि केपि ओलीभन्दा के नै फरक छन् र भन्ने यति बेला एमालेका सूर्य थापाले पनि टिप्पणी गरिरहेका छन्। यति बेला सूर्य थापाले पार्टीले गरेको निर्णयलाई उच्च सम्मान गर्दै अब पनि देश निर्वाचनतर्फ जानुपर्ने सूर्य थापाले बताएका छन् भने यति बेला काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा उपेन्द्र बाबुराम समूह र नेकपा एमाले खनाल नेपाल समूह खरो रूपमा उत्रिएका छन् भने यो चोटिका पाँचवटा विपक्षी गठबन्धन प्रमुख प्रतिपक्षी दलहरू एक ठाउँमा उभिएपछि यति बेला केपी शर्मा ओलीको यति बेला सातो गएको छ। अब भने उनको राजनैतिक यात्रा उनीमाथि राज्य देशद्रोहीको मुद्दा पनि लाग्न सक्ने कतिपयको बुझाइ छ र राष्ट्रपतिलाई महाअभियोग लगाउनु पर्ने काङ्ग्रेसका नेता गगन थापाले पनि बताएका छन्। यसरी बेला बेला संविधानको हत्या गरिरहने राष्ट्रपतिलाई देशद्रोहीको मुद्दा लगाई महाअभियोग लगाउनु पर्ने काङ्ग्रेसका युवा नेता गगन थापाले पनि बताएका छन्।